मनोरम प्राकृतिक दृश्य, नदी नाला, वन जंगलले भरिपूर्ण भोजपुर जिल्लामा विभिन्न जात जाति र भाषा भाषिको बसोबास रहेको छ। एक नम्बर प्रदेशमा पर्ने भोजपुर जिल्लामा 7वटा गाँउपालिका र 2वटा नगरपालिका छन्, जसमध्ये षडानन्द नगरपालिका सबैभन्दा ठुलो नगरपालिका हो। यस नगरपालिकाको पूर्वी सिमानामा अरुण नदी, पश्चिममा साउने डाँडा, उत्तरमा साल्पा सिलिछो गाँउपालिका, दक्षिणमा भोजपुर नगरपालिका र अरुण गाँउपालिका पर्दछन्। साबिकका 10वटा गाउँ विकास समितिलाई समेटेर 14वटा वडामा विभाजित गरिएको यस नगरपालिकाको क्षेत्रफल 241.15 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नगरपालिकाको जनसङ्ख्या 31,610 रहेको छ, जसमध्ये क्षेत्री, राई, ब्राह्मण, तामाङ, शेर्पा, लिम्बू, नेवार आदि पर्दछन्। आबाल ब्रह्मचारी गुरु षडानन्द अधिकारी जस्ता विभूतिको जन्मस्थल यस नगरपालिका धार्मिक रूपले प्रसिद्ध छ। गुरु षडानन्दले नै निर्माण गरेका सीताराम मन्दिर, खडेश्वर महादेव र नर्मदेश्वर महादेव मन्दिर यहाँका प्रमुख धार्मिक स्थल हुन्। राणाकालीन समयमा जनताहरू शिक्षाबाट वञ्चित रहनु परेको बेला शिक्षा नै विकासको मूल आधार हो भन्ने कुरा थाहा पाएका बाल गुरुको प्रयासले विक्रम सम्वत 1932 सालमा दिङ्लामा षडानन्द संस्कृत पाठशालाको स्थापना गरी आवासीय व्यवस्था सहितको पाठशाला सञ्चालनमा ल्याएका थिए। यो जनस्तरबाट स्थापित तथा सञ्चालित नेपालकै पहिलो पाठशाला हो। उक्त पाठशालामा कुनै किसिमको जातीय विभेद थिएन। उनै गुरु षडानन्दले बटुक र गुरुहरूका लागि आवश्यक खाद्यान्नको जोहो गर्नका लागि नगरको तल्लो भागमा पर्ने कार्तिके घाट तथा षडानन्द नगरपालिकाभित्रका विभिन्न ओडाहरूमा करिब 1700 रोपनी जग्गा स्थानीय दाताहरूबाट दानमा सङ्कलन गरी गुठीका नाममा दर्ता गराएका थिए।
गुठीका क्षेत्रमा धेरै बस्तीहरू बसोबास भएका छन्, अव्यवस्थित बस्ती बसोबास भएको छ र अव्यवस्थित बस्तीलाई चाहिँ व्यवस्थित गर्नको लागि नगरपालिकाले एउटा कार्यक्रम अगाडि बढाउने तयार गरेको छ र गुठी र नगरपालिका मिलेर यो षडानन्द गुठी क्षेत्रभित्र बसोबास गरेका बस्तीहरूलाई चाहिँ एउटा नमुना बस्ती र विकसित बस्ती बनाउने योजना गरेका छौँ।
यसरी दर्ता गराएका जग्गाहरू विभिन्न व्यक्तिहरूबाट अतिक्रमण हुन थालेपछि जग्गाको खोजी गरेर हाल षडानन्द नगरपालिका, जिल्ला प्रशासन कार्यालय भोजपुर र षडानन्द सीताराम गुठीको संयुक्त प्रयासमा त्यस्ता अतिक्रमण भएका जग्गाहरू एकिन गरी पुनः गुठी माताहतमा ल्याउने काम भएका छन्।
अब यति ठुलो चाहिँ 1600-1700 चाहिँ रोपनी जग्गाहरू चाहिँ दानमा लिएर अब चाहिँ बाहिर चाहिँ टाढा टाढादेखिका विद्यार्थीहरू यहाँ ल्याएर शिक्षा दिने कार्य उहाँले जुन गर्नुभयो र चाहिँ अब शिक्षाको थलोमा काशीभन्दा पछाडि चाहिँ दिङ्ला भन्ने जुन चाहिँ देखाउनु भयो, यो चाहिँ अति महत्त्वपूर्ण कुराहरू छ। र चाहिँ मालपोत अधिकृत, नापी अधिकृत, नगरपालिकाको अधिकृत र चाहिँ गुठी अध्यक्ष म। अब हाम्रो चाहिँ एउटा समिति बनाएको छ र चाहिँ अहिले हामी यो जग्गा जमिन पत्ता लगाउने क्रममा छौँ। जग्गा जमिन कति रहेछ, कुन अवस्थामा छ, मोही को हो, अब यो पत्ता लगाउने कुरामा चाहिँ अहिले हामी लागेका छौँ र चाहिँ यो आधी उधी करिब करिब हामीले सकि पनि सकेका छौँ होइन। र नगरपालिकाले त्यसमा सहयोग पुर्याएको छ, केही रकमहरू दिएको छ र चाहिँ उत्साहित बनाएको छ समितिलाई।
आबाल ब्रह्मचारी गुरु षडानन्द अधिकारीको सम्मान स्वरूप दिङ्ला बजारमा शालिगको स्थापना गरिएको छ। शालिगको स्थापनापछि यो स्थान आन्तरिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकसित हुँदै गएको छ।
पहिलो पटक बालगुरु षडानन्दले रोपण तथा संरक्षण गर्नुभएको रुद्राक्ष अहिले सबैका खेतबारीमा देख्न सकिन्छ। 800 देखि 2000 मिटरको उचाइसम्ममा राम्रो फल दिने यो वृक्षबाट नगरपालिकाको 1, 2, 4, 5, 6 तथा 7 नम्बर वडाका सयौं परिवार लाभान्वित भएका छन्। रुद्राक्षको व्यापार भारत, चीन जस्ता देशमा हुन थालेपछि कम आयस्रोत भएका किसानहरूले आफ्नो खेतबारीमा लगाएको रुद्राक्षबाट आम्दानी बढेको छ। वन कार्यालयले पनि नगरपालिकाको सहयोगमा नर्सरीको स्थापना गरी अनुदानमा बिरुवा समेत वितरण गर्न थालेको छ। व्यवसायलाई उत्पादनमुखी बनाउँदै उत्पादन भएका रुद्राक्षको बजार व्यवस्थापन गरी किसानलाई व्यावसायिक रुद्राक्ष खेती उन्मुख बनाउन नगरपालिकाले काम अगाडि बढाएको छ।
हामीलाई योभन्दा अगाडि चाहिँ धेरै दुःख थियो। यो रुद्राक्ष 3 वर्ष 4 वर्ष भयो अहिले यो ठेका लाग्न थालेको, राम्रो पनि फल्छ। पहिले पहिले नै 3-4 वर्षको लागि अगाडि नै ठेक्नुहुन्छ। एउटा दुईवटा रुखै हामीले लगाइरहेछौँ। दुईवटा रुख लाउँदाखेरि 1 करोड 25 लाखमा लगाइरहेछौँ 3 वर्षको लागि। हामीलाई धेरै सहयोग पुगेको छ अहिले। यो त्योभन्दा अगाडि हामी खाना लाउन धेरै दुःख थियो, धेरै बनी गरेर खानु पर्थ्यो। अहिले बनी गर्नु परेको छैन, अब सजिलो भएछ खानालाई, खाना लाउन। अलिअलि अब जग्गा जमिन नि तराईतिर जोडिरहेछौँ।
नेपाल सरकारले, स्थानीय सरकार, प्रदेश सरकारले नै यो रुद्राक्ष खेतीलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको बालीको कोलममै अब चाहिँ राखेर यसको चाहिँ प्रचार प्रसार एउटा बजारको व्यवस्थापन गरेको खण्डमा यसको भविष्य अत्यन्तै राम्रो छ।
अरुण नदी र तिर्खुवा खोलाको सङ्गम स्थलमा रहेको मजुवा बेसी नगरपालिकाको अर्को धार्मिक एवं पर्यटकीय स्थल हो। सामाजिक अभियन्ता योगमाया लगायत 68 जनाले अरुण नदीमा एकैसाथ समाधि लिएको स्थान मजुवा बेसी हो। तत्कालीन समयमा महिलामाथि हुने गरेका भेदभाव, अन्याय र जातपातको विरुद्ध लड्ने साहसी महिला र उनका अनुयायीहरूको कर्मथलोको रूपमा मजुवा बेसी प्रसिद्ध रहेको छ।
योगमाया चाहिँ आफैमा एउटा क्रान्तिकारी जुझारु महिलाको रूपमा चिनिन्छन्। विगत 80औँ 100औँ वर्ष अगाडि नै उहाँले चाहिँ राणाकालीन अवस्थामा राणाले सरकार चलाएको बेलामा जनताको पक्षबाट र महिलाको पक्षबाट उहाँले वकालत गर्नुभयो। उहाँले चाहिँ आन्दोलनको उठान गर्नुभयो र जनताका छोराछोरीले पनि पढ्न पाउनुपर्छ र महिला र पुरुष जम्मा दुई जात हुन्छन् र छुवाछुत हुनु हुँदैन, सबै मानिस समानता हुनुपर्छ, सबैलाई कानुन बराबरी हुनुपर्छ भन्ने एउटा अभियन्ताको रूपमा उहाँलाई चिनिन्छ। पछाडि उहाँले चाहिँ गाउँमा प्रचार गर्दै गर्दै गएपछि यो मजुवामेसी भन्ने ठाउँमा आएर बसेर उहाँले चाहिँ तपस्या गर्नुभयो र उहाँसँग चाहिँ धेरै तपस्वीहरू आउनुभयो र चाहिँ पछि उहाँहरूले चाहिँ जुन ज्ञान प्राप्त गरिसकेपछि योगमायाले चाहिँ एउटा समय सान्दर्भिक अहिले चलिरहेका रीतिथिति अनुसार, अहिले चलेका कानुन अनुसारको चाहिँ बाणीहरू चाहिँ उहाँले बनाउनु भयो, संसारमा चाहिँ प्रचलित भयो र यस ठाउँलाई मजुवामेसी एउटा ऐतिहासिक थलो हो र यो थलोमा चाहिँ धर्म कर्महरू गर्नुपर्छ, न्याय निसाफहरू यहाँबाट हुनुपर्छ भन्ने जुन चाहिँ आह्वान राखेर उहाँले यो मजुवामेसीलाई चिनाउन सफल हुनुभएको छ र देशले अहिले चाहिँ नि योगमायाकै बाणी अनुसार चाहिँ नि देश अगाडि बढेको चाहिँ हामीलाई अनुभूति भइरहेछ।
षडानन्द नगरपालिकाको वडा नम्बर 1 नेपाले डाँडाको सिमलेमा जन्मिएकी योगमायाका परिवार र उनका अनुयायीहरू अहिले पनि त्यस्ताका योगमायाले आम जनतालाई जागरुक गराउनलाई रच्नुभएका योगवाणी वर्तमान समयमा पनि गाउने गर्दछन्।
तर होइन मैले सपनीमा देख्न दुखीजनले खानु सुत्नु मागेको कोठो पर्ला। दुखीजनले खानु सुत्नु आनन्दका गुन्टा, महाजनको सम्पत्तिले चित्त पोल्दै ल्याउँछ।
नगरको तल्लो भागमा रहेको सतीघाट अर्को धार्मिक एवं ऐतिहासिक स्थान हो। यस्ता स्थानहरूको संरक्षण तथा सम्वर्धन गर्दै पर्यटन विकासका लागि पूर्वाधारहरू निर्माण गर्दै लैजाने योजना नगरपालिकाले लिएको छ।
नगरको उच्च भागमा रहेको साउने डाँडा, दिङ्ला बजारमा रहेको कैलाश डाँडा, वडा नम्बर 3 खारतम्चामा रहेको छाँगे झरना नगरका प्रमुख पर्यटकीय स्थलहरू हुन्। वर्षेनी हजारौं आन्तरिक र बाह्य पर्यटकले अवलोकन गर्ने यस्ता स्थलहरूको प्रचार प्रसार गर्नुका साथै अवलोकनका लागि आउने पर्यटकका लागि विभिन्न पूर्वाधार निर्माणमा पनि नगरपालिकाले तीव्रता दिएको छ। स्थानीय कला, संस्कृति, रीतिरिवाज, साहित्य तथा ऐतिहासिक र पुरातात्विक महत्त्वका पहिचान झल्कने वस्तुहरूको लोप हुन नदिन निगुरेमा जनजाति सङ्ग्रहालयको स्थापनाका लागि भवन समेत निर्माण हुँदैछ।
यसको उद्देश्य चाहिँ यहाँ लोप हुँदै गएको जनजातिहरूको सबै वेशभूषा, भाषा, संस्कृति, उनीहरूले प्रयोग गरेको सामानहरूको संरक्षण गर्ने, खोजी गरेर त्यहाँ चाहिँ राख्ने र अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउने र सबै यहाँको सबै जातिको जात जातिको भाषा भेष सबै सुरक्षित गर्ने भन्ने ध्येयको साथ यो स्थापना गर्न आँटेको हो।
नगरपालिकाले मनोरञ्जनका लागि कामी चौतारा तथा गौरी चौरमा पार्क निर्माण गरेको छ। युवाहरूका लागि खेलकुद मैदान निर्माण गर्नुका साथै षडानन्द रत्न रङ्गशालाको स्तर उन्नति गरेको छ। स्थानीयको सुविधाका लागि कात्तिके, झ्याउपोखरी, सोमबारे, कामी चौतारा तथा बोयाको बिहिबारे जस्ता ठाउँहरूमा आवश्यक पूर्वाधारको विकास गरी बजार क्षेत्र विस्तार गर्दै लैजाने योजना नगरपालिकाले बनाएको छ।
यस नगरपालिकाभित्र रहेका जस्तै मजुवाबेसी, योगमायाको मजुवाबेसी, त्यस्तै सोमबारे बजार, त्यस्तै कुदाकाउले बजार, त्यस्तै गरेर छाँगे झरना, साउने डाँडा, त्यस्तै बैदार भन्ज्याङ, त्यस्तै गरेर चाहिँ बालुवाबेसी बजार, झ्याउपोखरी बजार र बिहिबारे बजार र तुर्के अनि सतीघाट जस्ता ठाउँहरूमा चाहिँ हामीले अहिले जस्तो स्थितिमा छ त्यसलाई अझै विस्तृत बनाउनको लागि हाम्रो नगरको योजनामा यसलाई चाहिँ पर्यटकीय पूर्वाधारका लागि डिपिआर गरेर चाहिँ अगाडि बढाउने तयारीमा छौँ हामी।
कृषिमा आश्रित नगरवासीलाई ध्यानमा राखेर नगरपालिकाले विभिन्न कृषि योजनाहरू ल्याएको छ। ठाउँ र माटो सुहाउँदो विभिन्न फलफुल र नगदे बालीको पकेट क्षेत्रको रूपमा विस्तार गरी कृषकलाई आत्मनिर्भर बनाउँदै लैजाने योजना यस नगरपालिकाको रहेको छ।
हामीले जुन जुन ठाउँमा जस्तो जस्तो किसिमको फलफुल उत्पादन हुन्छ त्यही किसिमको पकेट क्षेत्र चाहिँ घोषणा गरेर अगाडि बढेका छौँ।
वडा नम्बर 8मा सुन्तला, वडा नम्बर 6 र 7मा आँप, लिची, एभोकाडो जस्ता फलफुलहरूका लागि पकेट क्षेत्र घोषणा गरी कृषकहरूलाई विभिन्न किसिमका अनुदान सहयोगहरू गर्दै आएको छ।
अब फलफुल खेती गर्दाखेरि अत्यन्तै हाम्रो चाहिँ अब धेरैवटा बजार र भोलि गएर बजारीकरण गर्ने एउटा खोज्ने क्रममा नि अब चाहिँ हाम्रो पूर्व धरान, इटरी होइन, अब चाहिँ ठुल्ठुला सहरहरू नजिक र अब चाहिँ हाम्रो यो तत्कालै अब चाहिँ करिडोरहरू भयो भने काठमाडौँसम्मको एउटा चाहिँ होइन लान सक्ने निर्यात गर्ने चाहिँ ठाउँहरू भएको हिसाबले अत्यन्तै यहाँको कृषकहरूलाई फाइदा हुने फलफुल खेतीबाट हुने हामीले महसुस गरेर त्यो क्षेत्रमा हुने र त्यहाँको वातावरण अनुकूल भएको हिसाबले त्यहाँको कृषकलाई फाइदा हुने भएको हिसाबले हामीले चाहिँ त्यो क्षेत्रमा फलफुल खेती गर्ने एउटा चाहिँ प्लान बनाएर त्यहाँको कृषकहरूलाई फाइदा हुने हामीले महसुस गरेर त्यो गरेका छौँ र फाइदा पनि प्रत्यक्ष रूपमा हुन्छ त्यो लगानी गरिसकेको हुँदाखेरि।
हावापानीका आधारमा उच्च स्थानमा आलु, चिराइतो र अलैँची खेतीलाई कृषकको प्रमुख आम्दानीको स्रोत बनाउने योजना यस नगरपालिकाले लिएको छ। ओसिलो र भिरालो जमिनमा हुने अलैँची खेती गर्न नगरपालिकाले वडा नम्बर 3, 9 र 14लाई पकेट क्षेत्र नै घोषणा गरी अनुदान समेत प्रदान गरेको छ। यस्ता प्रयासले कृषकहरू थप व्यावसायिक बन्दै गएका छन् भने नगरपालिकाले बजारको व्यवस्थापन गर्ने योजना समेत बनाएको छ।
यो षडानन्द नगरपालिका वार्ड नम्बर 3 को यो क्षेत्र चाहिँ अलैँचीको विशेष सम्भावित क्षेत्र र एक नम्बर नै यही क्षेत्रलाई मानिन्छ अलैँची उत्पादनको लागि। र यहाँ विगतमा गरिरहेका निर्वाहमुखी खेती प्रणाली चाहिँ वन्यजन्तुहरूको चाहिँ यहाँ चाहिँ बढ्दो क्रमले त्यो खेती प्रणाली चाहिँ असम्भव भएको हुँदा र यहाँको चाहिँ विभिन्न अरू बालीहरूभन्दा उत्कृष्ट बाली अलैँचीलाई लिएको र योभन्दा अरू यहाँ विकल्प नभएको हुँदाखेरि यो बालीलाई चाहिँ हामीले अग्र रूपमा राखेर यसको चाहिँ व्यवस्थापन सबै बजारदेखि भट्टीदेखि लिएर सबै कुरा व्यवस्थापन गर्न लागिरहेका छौँ।
जति उत्पादन हुन्छ त्यसलाई चाहिँ व्यवस्था गर्नको लागि चाहिँ अब नगरपालिकाले नै पहल गरिरहेको छ र अब यसलाई चाहिँ हाम्रो आफ्नो नगरभित्र मात्रै यहाँ उत्पादन भएको कुरा चाहिँ व्यवस्थित गर्न नसक्ने जति पनि छन् त्यसलाई चाहिँ बाहिर लानको लागि पनि अहिलेसम्म चाहिँ अब हामी जसले जति उत्पादन गर्नुभएको छ उहाँहरू आफैले त्यसलाई चाहिँ बिक्री गर्नको लागि बाहिर लगिराख्नु भएको। तर अबका दिनमा चाहिँ हामी नगरपालिका लागेर यसलाई एउटा बजार क्षेत्र बनाएर यहीँ नै व्यवस्था गर्ने भनेर चाहिँ लागिरहेका छौँ।
विद्यार्थी र शिक्षकले धेरैजसो समय बिताउने विद्यालयलाई सुरक्षित बनाउँदै लैजाने र शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न माध्यमिक तथा आधारभूत विद्यालयहरूमा शिक्षक व्यवस्थापनको लागि अनुदानको व्यवस्थापन गर्ने योजना यस नगरपालिकाले लिएको छ। यसैगरी नगरपालिकामा स्वच्छ खानेपानीको प्रबन्ध मिलाउनको लागि विभिन्न खानेपानीका योजनाहरू निर्माण गर्ने कार्यलाई अगाडि बढाउन विस्तृत परियोजना प्रस्ताव DPR तयार गर्ने कार्य यसै वर्षबाट सुरु गरिएको छ।
मैले जिल्ला खानेपानीबाट पहिलो डिपिआरको काम सकेको छु। अलिकति सामान आउनु थालेको छ। विद्युतको मबाट चाहिँ भइकन सर्वेको काम पहिलो चरणको काम सकाएको छु। त्यसमाथि अब रोड जस्तै चाहिँ काउलेबाट ताबु डाँडाभन्दा उता गएको थिएन, लगभग दाङमा सम्म ठोकाएको छु। त्यस्तै अब काउलेबाट उँभो जनताले खनेर गुरुगाउँसम्म पुर्याएको थिएँ, अहिले लगभग भोटेछापभन्दा अलिकति माथि पुगेको छ। मबाट चाहिँ भइकन कुदा काउले खारतम्सा मूलपानी नगरपालिका जाने रोड काउलेसँग जोडिएको छ।
बहुप्रतिष्ठित मध्य पहाडी लोकमार्गसँग नगरपालिकाको यातायातको पहुँच रहेको छ भने नगरपालिकाका 14वटै वडाका गाउँ बस्तीहरूलाई सडक सञ्जालले जोड्ने कार्य पनि भइरहेका छन्। नगरपालिकाले नयाँ सडक विस्तारसँगै पुराना सडकहरूको स्तर उन्नति गर्ने कार्य समेत गर्दै आएको छ।
हामी निर्वाचित भएर आइसके पछाडि यो षडानन्द नगरपालिकाको विकास निर्माणको विषयमा दीर्घकालीन योजनालाई विशेष प्रायोरिटी दिएका छौँ। राष्ट्रिय गौरवको योजनालाई चाहिँ विशेष प्रायोरिटी दिएका छौँ र यो नगरपालिकालाई आर्थिक समृद्धिका जुन विषयलाई कुन योजना चाहिँ छनौट गर्दाखेरि यो चाहिँ नगरपालिका आर्थिक समृद्धिमा चाहिँ अव्वल बन्न सकिन्छ, अव्वल बनाउन सकिन्छ भन्ने विषयलाई चाहिँ जोडदार साथ त्यो योजनालाई छनौट गरेका छौँ र कार्यक्रम अगाडि बढाएका छौँ। भोजपुरमा चाहिँ भोजपुर सदरमुकाममा मध्य पहाडी लोकमार्ग छ। मध्य पहाडी लोकमार्गलाई चाहिँ अहिले हामीले सुन्तले तिनतले भएर षडानन्द नगरपालिकाको सेन्टर यो दिङ्ला बजार भएर हामी कार्तिके घाट अथवा लौसुवाबाट चाहिँ हामी किमानथाङका नाका जोड्ने जुन हाम्रो चाहिँ अभियान छ, प्रयास छ, त्यो सफल हुन्छ। र किमानथाङका नाका पछाडिका बजार चाहिँ हामीले यो नगरपालिकालाई, यो दिङ्लालाई एउटा चाहिँ व्यापारिक क्षेत्र बनाउने हाम्रो सोच छ।
नगरपालिका क्षेत्रभित्रका विद्युतीय विस्तार हुन नसकेका स्थानहरूमा विद्युत जडान गर्ने कार्यलाई अगाडि बढाउने योजना नगरपालिकाले लिएको छ। थप विद्युत उत्पादन गर्न नगरपालिका क्षेत्रभित्रका खोलाहरूमा विद्युत उत्पादन पूर्व सम्भाव्यता अध्ययन गर्ने काम समेत अगाडि बढाइएको छ। स्थानीय जनतालाई योजना तर्जुमाका लागि साथै कार्यान्वयनमा प्रत्यक्ष सहभागी गराउँदै मागमा आधारित माटो सुहाउँदो विकास निर्माणका गतिविधिहरू गर्दै लैजाने लक्ष्य नगरपालिकाले लिएको छ। समृद्ध नगरपालिका निर्माणमा विभिन्न सङ्घ संस्था, उपभोक्ता समूहहरू र सम्पूर्ण नगरवासीहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ।